नमस्ते, म यति बेला शान्तिनगर गाउँपालिका वडा नम्बर 5 मा रहेको यो प्रेम पार्कमा छु। यो प्रेम पार्क तपाईहरुलाई थाहै छ, केही वर्ष अगाडि एकदमै चर्चामा थियो र अझै पनि छ। यो बाटो यो सुर्खेत रोडको बाटो हो, तुलसीपुरदेखि पश्चिम जाने यो बाटो। यहाँ आउने बेला मान्छेहरू बस्ने, फोटा खिचाउने, एकछिन पनि बिसाउन भन्ने एउटा यो चौतारी बनेको थियो। यो देखेर धेरैले आफ्नो व्यक्तिगत तर्फबाट सहयोग पनि गर्नुभएको थियो र अहिले यो यहाँनिर तपाईँलाई म देखाउन गइराखेको छु। यो शान्तिनगर यो हार्दिक स्वागत गर्दछ भन्ने एउटा यो बनाइएको थियो लघुचित्र। यो शान्तिनगर गाउँपालिका गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले आफ्नो व्यक्तिगत खर्चबाट दिनुभएको थियो। यसको अवस्था हेर्नुहोस्, अहिले यो तोडिएको छ, फोडिएको छ, होइन? भोला उहाँ पार्टीको हिसाबले फरक हुनुहुन्छ होला। अनि त यतिसम्म आक्रोश गर्न थाल्यौँ हामी समाजका मान्छेले भने समाज बन्दैन जस्तो लाग्छ मलाई। यति मात्रै होइन, जस्तो यहाँ बनाइएको थियो बस्ने छ एउटा, यो बस्ने पनि काटिएको छ, त्यसै गरी त्यहाँ बस्ने छ, तपाईँलाई म त्यो पनि देखाउन जान्छु अहिले, त्यो पनि फालिएको छ। अब भन्नुहोस्, यहाँ यो समाजमा कसैले लगाइदियो, कसैले आफ्नो हौसला थपिदियो भने यो त हामी सबैको अपनत्व हो नि त। यसलाई बनाउनुपर्छ, बचाउनुपर्छ भन्ने हामी सबैले यसलाई मान्नुपर्छ। जुनसुकै ठाउँबाट आए तापनि यो नआउँदासम्म कुनै व्यक्तिको थियो, तर उसले आफ्नो व्यक्तिगत पैसाबाट कसले श्रम दिएको हुनसक्छ, कसैले समय दिएको हुनसक्छ, कसैले के सामान दिएला, त्यो अब हाम्रो भएको, तपाईँको पनि भयो, मेरो पनि भयो। यसलाई बचाउनु पर्ने तपाईँ हामी सबैको दायित्व हो। यो शान्तिनगरमा रहेको प्रेम पार्कले थुप्रैलाई चिनाएको थियो, चिनाउँदै थियो। बरु रङ्गैजालाई चिन्दैनन्, शान्तिनगरलाई चिन्दैनन् होला, तर प्रेम पार्कलाई भने चिन्ने अवस्था थियो। यसले गर्दा हामी सबैलाई चिनाएको थियो। अब सबै लथालिङ्ग छ, यो गेट पनि यसरी फोरिएको छ। अब यहाँको वन समिति छ, स्थानीय सरकार छ, सबै छ यहाँ। सबैले अपनत्व लिएन भने, अनि यहाँका स्थानीयहरू सबैले अपनत्व लिएनन् भने यस्ता संरचनाहरू, यो प्रेम पार्कको मात्र यो यस्तो अवस्था होइन, अन्य ठाउँमा पनि यस्ता छन् थुप्रै जो समाजले अपनत्व लिँदैनन्, हाम्रो हो भन्दैनन्, क्षणिक स्वार्थ होला, कसैको बनाउने होला, के होला, त्यो पछाडि लथालिङ्ग भएका थुप्रै छन्। त्यसै गरी यो प्रेम पार्क पनि बिस्तारै सेलाउँदै गइरहेको छ। दुःख लाग्छ, हाम्रो पनि यहाँ समय गएको छ, केही न थोरै लगानी छ, हाम्रो पनि माया लाग्छ, सबैले माया गर्दै हुन्थ्यो, कसैले कसैले यसलाई फोडेको छ, तोडेको छ। अब यो फोड्दा देख्दा त्यो कसैले गाली गर्नु पर्थ्यो होला, या त फोड्ने मान्छेले पनि मेरो पनि हो है, यो मेरो ठाउँलाई चिनाएको छ भन्ने मान्न पर्थ्यो होला। अहिले केही पनि छैन, एकदमै दुःख लाग्छ। यो विषयमा तपाईँ हामी समाजमा आस्था, पार्टी, विचार सबैको आफ्नो फरक होला, चुनाव एक दिन हुनसक्छ, त्यो पछाडि अन्य दिनमा तपाईँ हामी दाजुभाइ मिलेनौँ, हाम्रो समाज बनाउनतर्फ लागेनौँ, यस्ता सामाजिक काममा जोडिएका सामानलाई अपनत्व लिन सकेनौँ भने तपाईँ हामी जहाँ जे खर्च गरे पनि, जहाँ बनाए पनि त्यो संरचना दीर्घकालीन हुँदैन, बन्दैन भन्ने लाग्छ। एकदम दुःख छ अहिले यहाँ, तपाईँहरू आएर देख्न सक्नुहुन्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको गाउँठाउँमा पनि यस्ता लथालिङ्ग भएका संरचनाहरू छन् होला, कृपया नगर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु।